श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा धरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गङ्गणपते नमो नमः। ॐ एकविंशोत्सवः। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा केही वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता हे माता, तपाईँहरूको कृपाले कन्यादान पाएँ, अब यहाँ बसेको धेरै पनि भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे जुवाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी फेरि चाँडै आउँला, मेरो पनि को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छाडे म कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणले भने, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, तपाईँ एक्लै जान पाउनुहुन्न, तपाईँ बिना म यहाँ कसरी रहौँले। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुहरूको डर हुन्छ, तिमी आफ्ना सुखपूर्वक खाइलाई बढेकी कहिल्यै घरदेखि ननिस्केकी दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरे तिमीलाई हरि लैजाला, त्यसैले तिमी यहाँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुग्ला, 2 महिना भनेको कति नै हो र। त्यो सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म तपाईँ बिना 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउले पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना तरहको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति मेरो पनि सो गति, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासित बिदा माग। गोमा ब्राह्मणीले बाबा आमासित गई, पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। बाबुआमाले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि कसले पिउन देला, तिमी पनि नभए हामी चन्द्रमा नभएको रात झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नहुँदा हाम्रो प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्भार गरी बस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन्। यति आफ्ना बाबा महतरीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको तीर्थव्रत दान धर्म आदि सबै पति हुन्। आफ्ना पति भएसम्म तीर्थव्रत दान धर्म केही गर्नु पर्दैन, सबै स्मृति पुराण तपाईँहरूले हेर्नुभएकै छ। बिहेपछि स्त्री पुरुष सुख दुःख सबै अवसरमा आफ्नै साथै रहनु गृहस्थहरूको धर्म नै हो। त्यसै कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि मेरा पति वृद्ध भएकाले म नभए उहाँलाई बाटोमा कसले सम्भार गर्ला। संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै यहीँ आउँला। यति गोमाले भनेपछि बाबुआमाले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि बरेर आँसु खसाली थरी थरीका गहना पहराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणसित हामीलाई नबिर्से चाँडै आए भनी बिदा गरे। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले पनि आमा र बुवालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना साथी सङ्गीहरूलाई पनि नबिर्सी बसाई भनी सबसित बिदा भई डोली चढी त्यहाँदेखि जाँदी भइन्। जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनं नाम एकविंशोत्सवः। ओम ओम उपनयतु मंगलमु सकल जगन मंगलालय श्रीमान दिनकर किरण विभूतित नवनीलदल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यचोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारार्धबला या शुभवस्त्राविता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।